राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता साथीहरू र देशवासी निवासी अब देशवासी जनतासँग पनि के भन्छु भने बागमती प्रदेशमा अहिले यो पोजिसन जुन क्रिएट भयो त्यसमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी नै निर्णायक भएर आयो। अनि हामीले के भनेका हो भने तपाईँहरू ठुला पार्टीहरूले सरकार चलाउनुहोस्, हामी चलाउँदैनौँ, हामी प्रतिपक्षमा बस्नु तयार छौँ भनेर भनेका हौँ। उहाँहरूकै बिचमा कुरा नमिलेपछि अब एउटा निकास आवश्यक भयो, त्यो निकास दिएन भने चाहिँ यही कारणले सङ्घीयता खारेज हुने होइन। त्यस कारण हामी जनताप्रति र हामी चाहिँ जिम्मेवार पार्टीको रूपमा हामीले प्रस्तुत हुनुपर्ने भएकै कारणले गर्दा हामीले भूमिका निर्वाह गऱ्यौँ, निर्वाह गर्नुपर्छ भनेर पार्टीमा पनि कुरा उठायौँ। केही नेताहरू तयार हुनुभयो, केही नेताहरू तयार हुनु भएन। त्यसले गर्दा विवादित अवस्थामा हामीले केही न केही जिम्मेवारी पुरा गर्नुपर्छ। हामी यो ठाउँमा छौँ, यो ठाउँमा भएकोले नै गर्नुपर्ने भएकोले हामीले चाहिँ सल्लाह गऱ्यौँ। बहुमत सदस्यहरूले अब यो उपयुक्त समय नै हो, यो उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने बेला आयो। त्यसले गर्दा तपाईँले अब हाम्रोको लागि स्ट्यान्ड लिइदिनुपर्छ भन्ने कुरा भएपछि मैले स्ट्यान्ड लिएको हो र यसलाई निकास दिन खोजेको हो। अब यो जे जे छ, अब यो पनि नभएर चाहिँ अल्पमतको, त्यस पछाडि लार्जेस्ट पार्टीको, त्यस पछाडि उपधारा 5 मा जाने अवस्थाहरू सिर्जना भएको भए यो जे हल्ला भएको छ योभन्दा बढी दुर्गन्धित हुन्थ्यो बागमती प्रदेश। यो कुरालाई पनि बचाउनुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने हो। र एउटै पार्टीलाई बहुमत नदिएको कारणले गर्दा कथम कदाचित त्यस्तो अवस्था आयो भने तपाईँहरूले पनि के भने सरकारमा गएर बागमती प्रदेशमा नेतृत्व गर्नुपर्छ भन्ने नै हो म्यान्डेट। त्यो म्यान्डेटलाई पनि हामीले महसुस गर्नुपर्ने भएकोले पनि गर्दाखेरि हामीले यो निर्णय गऱ्यौँ। यो बहुमत सङ्ख्याको निर्णय हो। त्यसैले हामीले भनेका छौँ, प्रमुख सचेतक हामीले 1 गते नै फेरेका हौँ र अर्को प्रमुख सचेतक नियुक्ति गरेर अर्को प्रमुख सचेतकको तर्फबाट हुइप जारी गरे हो। अब त्यो हुइप चाहिँ हामीले सत्ता पक्षमा हाल्नुपर्छ, मत जाहेर गर्नुपर्छ भनेर सामाजिक सञ्जाल र तपाईँ पत्रकारहरू सबैलाई हामीले त्यो पोस्ट गरेकै हौँ। अब त्यसरी नगर्नु हुने अथवा अनुपस्थित हुनुहुने माननीय उप चाहिँ हामी हुइप चाहिँ नि उल्लङ्घन गरेको भनेर अब हामी पनि हाम्रो तर्फबाट स्टेप अगाडि बढाउँछौँ भन्ने कुरा पनि जानकारी अब कारबाही अगाडि बढाउँछौँ हामी।
त्यो स्टेप भनेको तपाईँ कारवाही गर्नुहुन्छ अब?
किन हो, हामीलाई मनासिब माफीको कुराहरू आएन भने हामीलाई उहाँहरूको विरुद्धमा
तपाईँको भोलि भोलि त बहस छ नि।
तपाईँलाई पनि केन्द्रीय।
कारबाही अगाडि बढाउने अधिकार छ। यो संविधानले एउटा माननीयको अथवा एउटा प्रदेश सभा सदस्यको के के कारणले पद जान्छ भन्ने कुरा स्पष्टसँग लेखिएको छ। त्यसमा हुइप उल्लङ्घन गर्नेहरूलाई कारबाही हुन्छ। त्यो हुइप उल्लङ्घन गर्नेहरूलाई कारबाही अगाडि बढाउने प्रशस्त मार्गहरू छ। हामी त्यही कानुनी उपचारमा जान्छौँ। धन्यवाद।